हेर केटा हो है, माथि खाएको एकदम डोजै पुगेन है। अब यहाँ तलतिर गएर हान्ने हो कान्छीकोमा कि यहाँ सोइपा हान्ने हो अलिकति?
तेरिका अहिले कहाँ खानु यार, भरे खाउने बेलुका भरे सिक हुँदैन, भरे खाउँ भरे कहाँ भर्खर खाएर आएको एक घन्टा भएको छैन।
ए ल्याङ ल्याङ नगरौँ न हौ केटाहरू, दिमाग घुमिरहेछ, हानिदिउँ न हौ सुन, हानिदिउँ हानिदिउँ, छ त यहाँ नि।
के को टेन्सन लिएको यार, सदा विकासको मान्छेको घाँटीमा हेर न, अहिले जुस त होइन कति नै उनीहरूको ए हाल्नु न भइहाल्छ भने।
त्यसो नगर न केटा हो, यो त बुढीले गिफ्ट दिएको, बुढीले मार्छ यार, भरे बास हुँदैन घरमा। अनि कहाँ तिमीहरूकोमै जानु सुत्न?
सुत्ने चाहिँ नाइ त मेरो घरमा शङ्का गर्छ कि सुटोले हो, उतै अर्को ठाउँ गएर सुत्ने।
के म अब घर छोडेर हिँड्नु?
बुढीको टेन्सन गर्दा के को टेन्सन गर्दा त अनि सिक हुँदैन।
बल्ल बल्ल ससुरालीले के अरे दाइजो दिएर चाहिँ बुढीको मार्फतबाट आएको,
अनि त्यो माल छँदैछ, त्यो बेचिदिउँ हानिदिउँ।
अनि यही पनि बेच्यो भने त म त अनि मरे भइगयो नि।
नखाने अघि चाहिँ सबै मेरो खाने, अनि अहिले आफू सिक भएकोलाई चाहिँ यस्तो गरिदिने, यही राखिदिउँ न भइहाल्छ नि।
भोलि म कस्ती हाल्छु नि यार, त्यो दाइले पैसा लगाइदिन्छु भनेछ कि।
अब यो गाडी त मेरो नाममा छैन होइन, यो गाडी तिम्रो नाममा छ, आज राखिदिउँ।
तल गएर सल्लाह गर्नु, तल।
ल बसौँ केटा हो, अब यस्तै हो। अब मालसाल चाहिँ भएन केटा हो, यही खैनी खाएर भए पनि के अरे अब सेफ चाहिँ मेटाउनु पर्छ। ल ल ल ल ल
खैनी खाने कुराहरू खैनी खाने राखिदिनु त हो, यो राखिदिनु माल भने भोलि
ल केटा हो, यो चाहिँ अब के अरे खाउँ है। ल
हुन्छ।
भयो।
अब यसो साह्रो टल्क्यो, हानिदियो जे पऱ्यो बेलुकाको डोज आज रमाइलो।
कस्तो हान्नु हान्नु अनि मात्रै भन्छ यार, यो त बुढीको चिनो हो नि केटाहरू, अघिदेखि भनिरहेको छु।
ए ठोकिदिउ आज, जे पर्छ पर्छ। अघि मैले हानिदिइहालेँ त बाल हुँदैन। ए बुढी सबैको छ नि, हानिदिउँ आँखा बलिसक्यो त।
त्यही त
ए जेठो तिमीहरूसँग गफ मिलेन, जतिखेर पनि यही मात्रै देख्दो रहेछ यार।
कसै न यार, उठिहाल्नुपर्छ अनि।
ओके।
तपाईँ खालि पैसाको कुरा गरे बित्तिकै उठिहाल्ने हिँडिहाल्ने, खालि बुढी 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 बुढी, बस बुढी नभए यार।
ल बुढी त मेरो पनि हिरोनी भन्दा कम छैन नि, के सोचेको मलाई चाहिँ?
पुरै मिल्दैन यार।
गफ मिलेन केटा हो, अब यसो चाहिँ सबैको मिल्छ है।
ए मलाई पनि लास्ट आइरहेको छ टनटन यार।
अब के गर्नु, ए बोतल भराइदियो। मासाले गफ पनि मिलेन, पिसाब फेर्नु पाएको मजा आनन्द भयो। केटाहरूको सल्लाह भन्दा चाहिँ बढी आनन्द भयो।
हो नि हौ केटा,
भरिएछ भरिएछ, ल ल भरियो भरियो ल।
ल गफ मिलेन केटा हो, अब यसो चाहिँ सबैको मिल्छ है। मलाई ए बोतल यहाँ रहेछ केटा हो, यही बोतलमा भरिदिउँ अघि माथि खाएको। ए यसैमा ल, ए तिनजनाको यसैमा भरिदिउँ ल।
दुईजना भइहाल्छ नि, दुईजनाले यार।
लु खाँदै लु।
किन खाँदैको?
ए माथि जित्यो ल।
ल।
यो पहाडमा बसेर अरे ल बाख्राहरू पाल्नु पनि गाह्रो भयो हो। बाख्राको घाँस नकाटौँ भने पनि बाउले खेदाइहाल्छन्। घाँस चाहिँ लिएर खाऊ, डेङ्गे नै डेङ्गे छ कि के हो? अलिअलि बाख्राको घाँस चाहिँ लैजाउँ भनेको। अब यति यति भेला पार्दा त पुग्छ होला हौ आज त। रोटीहरूले टोकेर यार, के हो ब्याङ्केहरूले टोकेर आँखा सबै सुनाइसक्यो। हौ के हो यो? हौ कुन चाहिँले बाटोमा पेट्रोलहरू चाहिँ भुलिरहेको कि के हो? अब पेट्रोल जस्तो छ यो त। अब यहाँ पनि पो रहेछ त हौ। हौ पेट्रोल भेटाइयो नि हौ। यो त लगेर तल ग्यारेजतिर बेचेर त आज त बजारमा गएर दरै खाइछ कि क्या हो? अब घाँस सास भरे। अब आज त पेट्रोल बेचेर रक्सी खाइछ हौ। जिन्दगीमा आज चाहिँ इङ्ग्लिस रक्सी खानु पर्यो पेट्रोल बेचेर, जेसुकै होस् बजाइन्छ गएर। पेट्रोल बेचेर चाहिँ रक्सी गएर बजाइन्छ। सुँगुरको सेकुवासँग चिरिप्प खाएपछि त मजा आइहाल्छ नि। आज त हो गले हो, पेट्रोल भेटाइयो हो। साला पेट्रोल त लिएर आइयो, अब यो ग्यारेजवालाले पो किन्छ कि किन्दैन? किनेन भने त इङ्ग्लिस रक्सी र सिकुटी खाने सपना त अपुरो हुने भयो। त्यो पनि ट्राई चाहिँ गर्छु। दिइहाल्यो भने त आज हुने हो नि त, जहाँलाई पनि जेसुकै होस्।
के के खोल्नु पर्ने खोल्नुपर्छ, दिमागै मात्र खाने।
साउजी, पेट्रोल छ, पेट्रोल किन्नुहुन्छ?
कुन खालको पेट्रोल हो? कालो प्लास्टिकमै बोकेर आउनु पर्ने।
हेर्नु न, यी पेट्रोलै हो। म ढाँट्दिनँ नि, म त पेट्रोल लिएर आएको कि, लिनु न।
कस्तो खालको पेट्रोल रहेछ हेरौँ। पेट्रोल त पेट्रोलै रहेछ। कति चाहिँ दिनुपर्ने हौ?
अब पेट्रोलको भाउ मलाई भन्दा तपाईँलाई थाहा होला, कति आउँछ त्यति नै दिनु न।
पेट्रोल त धेरै नै छ, अब धेरै।
ल पेट्रोल चाहिँ ठिकै लाग्दैछ, 150 दिन्छु, हुन्छ?
हुन्छ हुन्छ, दिनु न दाइ 150।
150।
धन्यवाद।
ल यस्तो छ भने फेरि फेरि पनि ल्याउँदै गर्नु।
हुन्छ हुन्छ। आज त दह्रो खाइन्छ, चिटिप्प खाएर स्वाट्टै सुत्दिने हो।
पेट्रोल भनेको त मरेले पिसाब ल्याएछ, त्यो कहाँ गयो? रेडी। केटा हो, समात यसलाई।
के भयो दाइ? के भयो?
काम बिगार्ने हो यसरी।
दाजु
ढाँट्यो, यसलाई ढाँट्यो।
के भयो?
पेट्रोल भनेर मुत बेच्ने अरूलाई, के हो पारा?
मुत होइन दाजु, पेट्रोलै हो यो त।
सुन त, के रहेछ यो? भाइदेव, खोइ मेरो पैसाले।
दाजु छोडिदिनुहोस् न गरिबलाई।
यस्तो मान्छेलाई कहाँ छोडेर आउँछ?
दाजु
यसरी कहाँ हुन्छ?
छोडिदिनु न, छोडिदिनु न दाजु, नगर्नु न, मेरो सानो सानो बच्चाहरू छ, नगर्नु न दाजु।
पुलिस बोला। ल
छोडिदिनु न दाजु, छोडिदिनु न।
तेरो मुत तै राख। साला।
पेट्रोल भनेको त कुन चाहिँ फटाहरूले मुतेर पो गएछ नि। आज रक्सी र सिकुटी खाने साह्रै सोच थियो, मुत पो रहेछ।